न बस्नलाई बास छ, न खानलाई गाँस छ। हेर्नुहोस् त, 20 वर्षदेखि कोठा भाडामा बस्दै आउनुभएको 42 वर्षका जुठ बहादुर जिसी दाई अहिले बिरामीले थला पर्नु भएको छ। दुवै मृगौला ड्यामेज, त्यसपछि आँखा पनि यो कमजोर भइसकेको छ भने खुट्टाका नसा पनि यसरी सुन्निएर हेर्नुहोस् त बिस्तारामा थला पर्नु भएको छ। उपचार गर्नलाई हस्पिटलसम्म जानलाई पनि आर्थिक अभाव परेको छ। हेर्नुहोस् त, उहाँ दिदीले, जुठ बहादुरको श्रीमतीले मलाई धेरै गाह्रो भयो नानी, मलाई धेरै समस्या भयो, अर्को अवस्था पनि निकै कमजोर छ, हस्पिटल जान नसकेर घरमै घरमै थला परेर सुत्नु बाहेक केही छैन। हेर्नुहोस् त, दिसा पिसा पनि बिस्तारामै गर्नुहुन्छ ताकि दिदीले आफ्नो श्रीमानको स्याहार गर्दै आउनुभएको छ। को नाम?
मेरो नाम चित्रा जिसी।
गाह्रो छ है दिदी?
लास्टै गाह्रो, लास्टै गाह्रो। ए बाबु यति सानो छ, अब कतै काम गर्न जाने जस्तो पनि छैन। मैले उहाँलाई दिसा पिसाब यताउता सबै गराउनुपर्छ। अब खानाको लागि घरमा रासन पनि छैन, भोक भोकै भइया छ, यस्तै छ। यी काम पनि गर्न जाने कोही पनि छैनन्, यस्तै छ। यी यस्तो बच्चासँग म न काहीँ काम गर्न जान सक्छु न यताउता स्याहार श्रीमानको गर्दै ठिक छ। एउटा हस्पिटलसम्म पनि लग्ने मसँग पैसा छैन। के गरेर कस्तो के गर्ने हो, कहिलेकाहीँ मर्नु।
कति भयो दाजुलाई यस्तो थला परेको?
यो थला परेको लगभग 1.5 वर्ष भयो, तर 1.5 वर्षदेखि 1 वर्ष दबाई यताउता गरिरहेका थियौँ।
हजुर,
अनि त्यहाँबाट यहाँदेखिबाट हुन्न भनेर फेरि काठमाडौँ पनि गयौँ। काठमाडौँबाट फेरि अनि पैसाकै अभावको कारणले यो 6 महिनादेखि चाहिँ यहाँ घरमा ल्याएर यसरी राखिरहेका छौँ। अनि अहिले चाहिँ अब यताउता 2-3 महिना अगाडि त अलिअलि हिँडडुल गर्न सक्नुहुन्थ्यो, अहिले त थपक्कै हात खुट्टा त्यस्तो भएको छ।
के भएको छ दाजुलाई, के भएको छ?
यहाँको दुवै मृगौला फेल छ, अनि आँखा पनि एउटा यो देख्नुहुन्न, अनि यो खुट्टाको रक्तनली जाम छन्, पुरा सुन्निएर यस्तो छ यी। अनि त्यहाँबाट अब के गर्ने, अब लास्टै नै सुन्निएको छ त।
कस्तो सुन्निएको छ है, दबाउनुहोस् त यहाँ, हेर्नुहोस् त यो, ओहो खुट्टा हेर्नुहोस् त कस्तो सुन्निएको छ यो खुट्टा, यो खुट्टा हेर्नुहोस् त, यो पैताला पनि पेट पनि निकै सुन्निएछ।
पेट यता पेटमा पनि यस्तो हेर्नु न, पेट पुरा फुट्ला जस्तो भएछ कि पुरै पेट पनि पुरा फुट्लै जस्तो भएको छ यी, यस्तो छ। सास फेर्न पनि उहाँलाई धौ हुन्छ। उता अब घर पहिलेको चाहिँ प्युठान हो, अहिले बसाइ चाहिँ वडा नम्बर 1 मा हो।
तपाईँको घर कहाँ नि?
अब
कति भयो तपाईँ यहाँ नेपालगञ्जमा बस्न थालेको कोठा भाडामा?
20-21 वर्ष जति भयो।
20-21 वर्षसम्म तपाईँ अहिलेसम्म कोठा भाडामै हो?
कोठा भाडामै बसिरहेका छौँ।
अनि कसरी 20-22 वर्षसम्म यसरी बस्न थालेको, कसरी घर गुजारा चलाउनुहुन्थ्यो नि?
काम गरेर मजुरी धतुरी गरेर यताउता गर्थ्यौँ काम, बाहिर गएर काम गरेरै चलिरहेका थियौँ। अब उहाँले पनि सेक्युरिटी गार्डमा ड्युटी गर्नुहुन्थ्यो। पहिले त पुलिस हुनुहुन्थ्यो यहाँ, फेरि बिचमा घराइसी कारणले जागिर छोडेर अनि पछि त्यहाँबाट सेक्युरिटी गार्डमा गर्नुहुन्थ्यो। अब सक्दासम्म गरिराख्नु भएको थियो ड्युटी, अनि त्यहाँबाट त्यसरी गुजारा हुन्थ्यो। म पनि कहिलेकाहीँ यताउता बाहिर म पनि जान्थेँ काम गर्न, त्यसरी नै गुजारा चलिरहेको थियो। अब उहाँ ठप्पै भएपछि त मेरो पनि कतै जाने उने छैन, काम गर्न जान पनि सक्दिनँ, बच्चा त्यत्रो छ, ऊ छोडेर जानै मिल्दैन। बिरामीलाई दिसा पिसाबदेखिबाट लिएर अब एकैछिन यहाँ छोड्ने स्थिति नै छैन। देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी चाहे नेपालमा भए सहयोगदाताहरूले सहयोग कतैबाट पनि भएको छैन।
कतैबाट सहयोग पाउनु भएको छ कि छैन?
वडामा पनि गएँ, वडामा पनि भएन, सुन्दै सुन्नुहुन्न, कहिले फोनै गर्नुहुन्छ। अनि त्यहाँ नगरपालिकामा पनि गएँ, नगरपालिकामा जाँदा पनि व्यवस्था गर्नु छ एउटा गरिब भनेर एउटा रोइ कराइ गरेर गएर जाँदा पनि सुने नसुने जस्तो गर्नुहुन्छ उहाँहरू। अब कसले के गर्ने के भनौँ, म त यता कतै ऊ नभएर यहाँ अब बहिनीहरूलाई अनि यताउता बोलाएर अब यहाँ गरेको छु। अब के भनौँ म, अब
धेरै दुख्छन् खुट्टाहरू पनि, एकदम लास्टै दुख्छ कि के गर्ने अब, उपाय केही छैन। अब त्यही सम्झिने बस्ने, कहिले काल आउँछ भनेर पर्खेर बसिरहने हो। अब बाहिर जानु छैन, कहीँ छैन, यो कालकोठरीमा बसिरहने हो। बाँच्ने त मन थियो, के गर्ने अब, कहीँबाट उपाय नलागेपछि के गर्ने म्याडम, यस्तै छ। जब तक बाँचिन्छ काल पर्खेरै बाँच्ने मात्र उपाय छ, अरू केही छैन। उपचार गर्न सकिँदैन, कहीँबाट सहयोग आउँदैन, के गर्ने, कसरी उपचार गर्ने। न खाना पनि राम्ररी खान पाइन्न, बच्चा बच्चीलाई पनि कहाँबाट खुवाउने, यस्तो गाह्रो छ। सानो बच्चा छ एउटा बिचरा, 14 वर्षकोले काम गर्छ उसले।
तपाईँको छोराले 14 वर्षको काम गर्छ स्कुल नगएर।
हजुर, स्कुल गएको छैन, काम गर्छ, लेबरी काम गर्छ, कहिले पाउँछ कहिले पाउँदैन।
स्कुल छोड्यो
अब बुढीले अब मलाई स्याहारेर बस्नुपर्छ, ऊ काममा गए पनि। अब यहाँ म कहिले टोइलेटमा लोट्छु, यस्तो भएछ यी सुन्नेर, कहिले के हुन्छ, उठ्नै सक्दैन, गाह्रो छ, के गर्ने।
हेर्नुहोस् त, उहाँको 14 वर्षको छोरा छ, स्कुल पढ्ने उमेर हो, विद्यालय जाने उमेर हो, विद्यालयबाट उनलाई वञ्चित गराउन बाध्य छन् यो घर परिवार, किनकि 14 वर्षको बाबुले अरूको घरमा अथवा अरूको काममा मजदुरी गरेर बुवा आमालाई त्यही पैसा लिएर उपचार गर्नुपर्ने बाध्यता छ।
हजुर,
बजारमा पनि खानै पुग्दैन बिचरा, त्यसले गएर कसले कति पुग्छ र
खानै पुग्दैन।
खानै पुग्दैन।
400-500 दिनमा कति हुन्छ, 500-600 लिएर खाने त धौधौ छ, दबाई गर्न त परेको कुरा भइगयो क्या। अब त हुँदासम्म गरेको, अब नभएपछि अब यताउता सहयोग माग्न जाँदा कतैबाट केही हुँदैन। अब के चाहिँ गर्ने हो, त्यही त कहिलेकाहीँ मर्न बाँच्न भएछ, म त कहिले मरौँ जस्तै हुन्छ कि यो आफ्नो पीडा यस्तो छ कि अब मरेर पनि समस्याको समाधान हुने भए त मर्न सकिन्थ्यो। के गर्ने, बाँच्नेलाई त गाह्रो हुन्छ, मरेर आफूलाई त सजिलो होला। यताउता सम्झ्यो छोराछोरी, त्यही भएर अब छोराछोरीको लागि भए पनि जसै तसै बाँची नै राख्नु परेको छ। अब के भनौँ, यसो सहयोग गरेर सहयोगदाताहरू भए जीवन बचाइदिनु हुन्थ्यो, जीवन बचाए त काम गरेर पनि हामी खाइहाल्थ्यौँ। अब के भनौँ अरू यहाँभन्दा।
कहिले कसो त अब दुईजना श्रीमान श्रीमती दाजुलाई अप्ठ्यारो पर्दा त भक्कानेर रुन मन लाग्छ होला कहिले के है।
एक्लै भएपछि त बहुत रुन मन लाग्छ, एक्लै एक्लै सम्झेर आफ्नो पीडाहरू के। पहिलेको दिनहरू अब त्यस्तो थिएन। अब यहाँ सन्चो हुँदा त जसै तसै कमाउनु हुन्थ्यो, मलाई धेरै बाध्यता पनि पर्दैन थियो बाहिर गएर काम गर्ने। मलाई पालि नै राख्नु थियो, गुजारा गरेर बच्चा पनि पढिरहेको थियो। अब तिन सम्झिँदा त अब लाग्छ नि, कस्तो लाग्छ कस्तो लाग्छ।
20 वर्ष भयो भाडामा बसेको, अब सुखका दिन आए आए भन्ने बेला है, अब नयाँ घर बनाउँला, जसरी पनि दुईजना मेहनत गरेर नेपालगञ्जको ठाउँमा।
अब यस्तो पीडा छ, अरू भन्न गाह्रो। 15 लाख जति मैले सकेँ के जग्गा बेचेर पनि, मेरो थियो एक कट्ठा जग्गा घडेरी त थियो, त्यही पनि बेचेर त्यो 15 लाख पनि दबाई गर्दा 1.5 वर्षदेखि यताउता गरेर अब त अहिले त 5 रुपियाँ पनि हातमा छैन मसँग, छैन। अब कहिले कता लग्ने भन्नुहुन्छ, कहिले नेपालगञ्ज पनि 4-5 ठाउँमा प्राइभेटमा पनि, यता फेरि उता निरज भट्टराई डाक्टर साहबलाई नसा सम्बन्धी त्यहाँ पनि लगेँ, त्यहाँ हुन्न भन्नु, काठमाडौँ हुन्छ भनेर भन्नुहुन्छ। अनि भेरी हस्पिटल भर्ना गर्दाखेरि पनि अब यहाँ हुँदैन, तपाईँले कि दिल्ली लग्नु कि काठमाडौँ भन्नुहुन्छ। मसँग त अब यस्तो अब घरमा खाने नै रासन नभएपछि कसरी दबाई गर्न लग्न सक्छु होला। त्यही गाह्रो छ। अब कसरी के हुन्छ, कसरी सहयोग गरिदिनुहुन्छ यसो दाजुभाइ दिदीबहिनीहरूले, त्यही सहयोग पाएदेखि अलिकति के दबाई गर्न पाएँ, उहाँलाई यसो बचाउन पाएँ। यताउता अब काम गरेर पनि खाइहालिन्थ्यो खानको लागि त। अब के गर्ने कसो गर्ने, बहुत टेन्सन छ।
डाक्टरले के भन्नुभएको छ? आर्थिक जुटाउन सक्यो भने उपचार सम्भावना छ भनेर भन्नुभएको छ?
उपचार त सम्भव छ, पैसाकै कारणले यो उपचार भइरहेको छैन, पैसाकै अभावको कारणले यो उपचार भइरहेको छैन, नभए सन्चो त हुन्छ।
के भन्नुहुन्छ दाजु सहयोगको लागि? यदि मनकारी
सहयोगको लागि अब दाजुभाइ दिदीबहिनी जग्गा स्वदेश विदेशमा जहाँ बस्नुहुन्छ थोरै थोरै 10-10 20 रुपियाँ यसो सहयोग गरिदिनु भने बाँच्न नयाँ जीवन दिनुहुन्थ्यो कि भन्ने आशा गर्दै अनुरोध गर्न चाहन्छु।
हजुरले के भन्नुहुन्छ दिदी?
मेरो पनि भनाइ त यही हो, अब आर्थिक अब सहयोग अहिले यताउता गरिदिनु भने बचाउने यताउता अब दबाई गर्ने मन त किन नहुनु। अब नेपाली अब नेपालमा चाहे स्वदेश विदेशमा रहनु दाजुभाइ दिदीबहिनीले 10-20 रुपियाँ यसो आफ्नो नास्ता खर्च बचाएर पनि उहाँको जीवन बचाइदिन म हार्दिक अनुरोध।